हेलो साथीहरू, गुड मर्निङ, सेवा नमस्कार। म सन्ध्या मुकारुङ राईको तर्फबाट र होल मुकारुङ फ्यामिलीको तर्फबाट I hope हजुरहरू एकदम आराम कुशल हुनुहुन्छ भनेर र हामी पनि सब एकदमै आराम कुशल छौँ। फेरि पनि यहाँहरूलाई सम्पूर्णलाई स्वागत गर्न चाहे मुकारुङ फ्यामिली युट्युब च्यानलमा। अनि आज चाहिँ म भोजपुरको एकदम प्रख्यात मन्दिर सिद्धकाली माताको दर्शन गर्न आएकी छु। भोजपुर आउँदा चाहिँ म कहिले पनि छुटाउँदिनँ यहाँ मन्दिर आउनलाई। सो आज पनि सुबराज दाजुलाई जाऊँ न भोजपुर, मेरो काम पनि परेको थियो, मम्मीले काम सानो हराउनु भएको थियो। सो जाम भनेर सुबराज दाजुको काम थियो, त्यही पनि मेरो लागि भनेर आउनुभएको छ। हाम्रो सुबराज दाजुलाई पनि धेरै धेरै धन्यवाद। अनि हजुरहरूले थाहा पाइसक्नु भएको छ यो चाहिँ मेरो भोइस ओभर भिडियो हो भनेर, किनभने मैले भिडियो स्टार्ट गर्न पाइनँ कि म एकदम बिहान रसमा थिएँ अनि अलिकति तनाव पनि थिएँ क्या, अनि त्यही भएको कारणले। सो तपाईँहरूलाई चाहिँ मैले यहाँ भोजपुरको सिद्धकाली मन्दिरको दर्शन गराउँदैछु। अनि हजुरहरूलाई भन्न चाहन्छु यो ठाउँबाट चाहिँ तल टक्सारसम्म जाने, के भन्छ अब भित्र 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 अन्डरग्राउन्ड त्यो के भन्छ अब त्यस्तोलाई त्यो छ अरे गुफा के, गुफा यहाँबाट पस्यो भने चाहिँ तल टक्सारमा निस्किन्छ भन्नुहुन्थ्यो पहिला पहिला हाम्रो बाबाजीहरूले। सो कति त पहिला पहिला जानु पनि भएको अरे। सो दर्शन गर्नुहोला, यहाँको चाहिँ हजुरहरूले मागेको मनोकामनाहरू सबै पुरा हुन्छ भन्ने छ। सो देख्न सक्नुहुन्छ यतातिर सबै झुन्डाइएको त्यो घन्टीहरू चाहिँ सबै भक्तजनहरूले आएर के भन्छ लगाउनु भएको, चढाउनु भएको घन्टीहरू हो। सो यस्तै छ, हजुरहरू पनि बल माग्नुहोस् भगवान्सँग, आस्था भन्ने कुरा हुन्छ होइन। सो अब हामी चाहिँ फर्किन लागेको यहाँबाट। अनि त्यसपछिबाट यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ उता खावा लानुको लागि किनेको सामान हो यो। अनि एकदम हतार हतारमा आएको सुबराज दाजुसँग। अनि सुबराज दाजुले चाहिँ यहाँनिर सिगरेट बाल्नु भएछ। सो सुबराज दाजुलाई सिगरेट बालेको गाली गर्दैछु, खानु त राम्रो कुरा होइन, होइन साथीहरू।
परेवाहरू यहाँनिर सबै पहिला यहाँ चराको परेवाहरू होला, उडेर उता उता बसिरहेको रहेछ। के दाजु? ल त नि, मजाले यहाँ तल चाहिँ स्कुल होला यो। यस्तो छ है साथीभाइहरू हाम्रो भोजपुरको। यहाँ चाहिँ परेवाको घर बनाइदिनु भएको रहेछ। लाग्यो अब। चाउमिन।
अब टेन्सन साफ भएर मस्त भइरहेको होला नि तँलाई।
यता हेर म्याडम, उसलाई दिनु न, म त होइन यहाँको साउनी यो
हो। यसले ढाँटी त्यो पनि मेरो साथी
मिठो।
सो फाइनली साथीहरू हामी चाहिँ घर पनि आइसकेको छौँ फर्केर। अनि मैले भिडियो चाहिँ बनाएन बाटोतिरको, किनभने पानी ठुलो परेर पानीले भिजायो सुबराज दाजु र मलाई। त्यही भएको कारणले गर्दाखेरि एकैचोटि घरमा आइपुगेपछि भिडियो बनाउँदैछु। यो चाहिँ यहीँ घरमा मावला घरमा पाल्नु भएको फिस हो। सो बेबीले खाँदैछ अनि हामीले पनि खाँदैछौँ।
यो चाहिँ कोसेली है, युङले बनाएको सुकुटी। सो यो चाहिँ काठमाडौँ जान लागेको छ, त्यही भएर सुकुटी।
गुड मर्निङ साथीहरू, यो चाहिँ नेक्स्ट डे।
म काठमाडौँतर्फ लाग्न लाग्यो। त्यो होइन, त्यो म हातमा बोक्छु। अनि त्यो अब बिचरा काकालाई मात्रै ज्याउ हुन्छ। सो हामी चाहिँ लागेको।
ठुलोमा त्यो सानो प्याकेट छ कि त्यहाँ के हुनु सक्छ सक्छ, यो ठुलो प्याकेटभित्र राख्नुपर्छ।
यो चाहिँ हाम्रो कोमाको चौतारा भीमसेन थान अन्नपूर्ण पुग्यो, आइपुग्यो। अब घर सर जानु पाइएन, तलतिर यता घर, यहाँदेखि तलतिर हाम्रो घर हो।
मैले भ्लगमा पनि देखेको थिएँ, भ्लगमा।
हाम्रो घर हो। हुनुहुन्छ काका काकी। बाई बाई घर।
तर
आङ्न्याङ ऊ हाम्रो घर उयो तलको त्यो रातो दुईटा टिन भएको छाना भएको।
यतापट्टि हो।
यो चाहिँ हाम्रो, हामी चाहिँ यतापट्टि हाम्रो।
ए मामाको ठुलो घर कुन हो? यता।
यता तल नि,
तल तल कति उयो तले भनेको?
अनि हिजो निर्भर सोल्टिनलाई सोधा पस्दा हो नि त अन्त। अन्त उयोबाट तलबाट सजिलो।
कहाँ गाडी कहाँनिर?
गाडी घरैमा पुग्छ।
गाइज कता लागेको, कता लाग्नु भयो कि यस्तो फेटा गुठेर?
नाच्नु मात्रै खोजेर हिँडेको नेपाल।
होइन, उहाँले हाम्रो घर भन्नु नि त।
ऊ त रातो मावला, हाम्रो बुढो मावला कोमाजीको माइत
ए त्यो रातो
त्यहाँ को हुनुहुन्छ बहिनी छोरी अहिले?
काका।
साथीहरू देख्न सक्नुहुन्छ हामी चाहिँ यस्तो बाटोबाट हिँड्न पर्छ। कहिले गाडी माथिल्लो भित्ता, कहिले गाडी तल्लो भित्ता पुगिरहेको हुन्छ। अब हुन त आफ्नो गाउँ जन्मेको ठाउँहरू फर्केर आइराख्नु मन लाग्छ, तर बाटोको अवस्था देख्दा चाहिँ के गर्नु, फर्केर नआम जस्तो लाग्छ होइन। सो अलिकति यो बाटोमा पनि यसो ध्यान जाओस् सरकारी के स्थानीय सरकार अनि सबैजनाको है यो बाटोमा। भिडियो चाहिँ धेरै लिन मन थियो होइन, बाटोमा यसो ट्राभल गरेको, तर के गर्नु, कोही सबैजना निदाउने, यता दाजु पनि निदाइरहनु भएको छ, अनि सबै युङ्नु पनि अगाडि निदाइरहेछ, यता मुनु पनि निदाइरहेछ, यता काका पनि निदाइरहनु भएको छ, सबैजना निदाएको निदाएकै निदाएको निदाएकै भइएको थियो। सो मेरो चाहिँ भिडियो अलिअलि मात्र छ, त्यही पनि इन्जोय गर्नुहोस्, इन्जोय गर्नुहोस् है त हाम्रो भिडियो हेरेर।
ब्रो भन्नुपर्छ खिचे। हामी चाहिँ यहाँनिर डाँडामा बसिरहेको छौँ। अवस्था यता हेर्नु न, युङ्नुको अहिले कुन ठाउँ आइपुग्यौँ हामी यहाँ?
मुडे आइपुग्न
मुडेमा आइपुग्दासम्मको अवस्था यस्तो युङ्नुजीको, अनि यस्तो छ हाम्रो सानीको, अनि यस्तो छ हाम्रो,
ठाउँ त खुल्ला न खुल्ला त्यस्तो त।
अनि यताबाट यस्तो त्यता खिच्दिनँ म, खिच्दै खिच्दिनँ त्यो म खिच्दै खिच्दिनँ त्यो ठाउँ, मलाई मनै परेको छैन, मलाई डाँडा मात्र मन पऱ्यो हो, यति मात्र खिच्छु।
धेरै नै गाह्रो भएको त झगडा रहेछ बाटो।
युङ्न अ युङ्स दिदी ठोङ्स यता कम here. सैनिक एरिया को गएको छ हामी यो एरिया। हामी चाहिँ सुसु गर्नु हिँडेको डाँडा पाखातिर।
कस्तो छ यो? खुल्छ फेरि।
खोल्दा यहाँबाट आउनु, यहाँबाट आउनु। हामी जति तलतिर जान्छौँ तपाईँहरू तलतिर नआउनुहोस्, उता उता जानुहोस् न। सुगर्ने ठाउँ नपाएर हामी हैरान छु। दाजु झन् दिदी दाजु यता आउनुभएको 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 आउनुभएको। यहाँ बस्छौँ, यहाँ यहाँ।
चलिन्छ।
ए अँ छक्किन्छ। यो चाहिँ घङ्गरू काँडाइ फुलेर सेती खोला बगारा टिउ। वा यो चाहिँ के हो? यो पनि घङ्गरू हो र?
लेखमा यस्तो हुन्छ नि।
देख्नु साथीहरू, अलिकति यहाँ डाउन जानुहोस्, डाउनबाट ठाचाको बस्नुहोस्, कसैले देख्दैन। तलतिरबाट देखिहाल्यो भने के हो गरेको, बसेको रेस्ट गरेको।
पानी भयो नानी? तँ पानी नै खाती अनि तँ
तिरुले छुएर सुकुक सुकुक भयो।
हेलो हेलो,
छैन त्यस्तो त।
केले छुयो?
अहिले म भिडियो
भिडियो खिच्दै चाकु टुइक टुइक कराउँदैछ। रोज हामीले पनि यसरी सुनखरी लिएको थियौँ जङ्गलबाट बिर्सेर। कालो आम्मा डराउँदो रहेछ हौ। यहाँ चाहिँ धुप्पीकै कस्तो बिर्सेछौँ है हामी।
थुक्पा पनि हुन्छ अरे, मोमो पनि हुन्छ अरे।
के को मोमो?
सुन्नु, थुक्पा पनि हुन्छ अरे, मोमो पनि हुन्छ अरे।
पानी खाँदिनँ म, तरकारी खान्छु। आइरहेको थिएँ कि अनि कस्तो मन परिरहेको थियो।
ऐसेलु पारी हाई हाई
हेलो, कस्तो राम्रो देखिरहेको।
वाइ लड्ला त्यहाँ दुलोमा।
फर्किँदैछौँ हामी।
यहाँ चाहिँ यस्तो छ है पानामा, त्यहाँनिर चाहिँ रोजै रोज फलाइरहेछ।
यहाँ नेट राम्रो छैन। हजुर फर्किँदैछौँ हामी, सुनेकै छैन नेट नभएर।
ऐसेलु टिपेर खान आथा के अरे गोजो मलाई यहाँ।
हजुर दाजु, यहाँ खोटाङ आइपुग्यो।
खोटाङ हालेसी छुट्नै मन लाग्दैन।
यो अहिलेको मिठो हुँदैन किनभने यो पानी परेको परेको भएर।
गएको ठाउँको छ नेटै
हम इधर ऐसेलु टिपिङ अनि खाइङ।
खा रहे हैं।
आएको चाहिँ त्यो अहिलेसम्म खोलेदेखि।
अमिलो।
ऐसेलुको पात।
ए माया लडिन्छ सम मेरो हात।
ल ल
अमिलो अमिलो छ।
यो चाहिँ के ओरेन्ज स्ट्रबेरी हो?
या बेबी गर्ल।
कति मिठो हो थाहा छ तपाईँहरूलाई?
के के
अँ मिल्छ थाहा छ, तितो हुन्छ यो।
तिते
के पो भन्छ भाउजू यो खेतमा हुन्छ।
मैले बिर्सेँ। जुनकिरी, जुन के पो हो यसको नाम?
जुनकेरी र फुलकेरी हो यसको नाम।
ऊ यहाँ परबाट हिँड्हाल्दैछ नि, छोपेन हामी।
हो,
हजुर।
पहिला पहिला पहिलाको मान्छेले यस्तो नखानु भन्थ्यो कि हुन्छ गाउँमा त।
ऐसेलु पनि टिपेर खाइयो। अब हामी चाहिँ
यसको नाम के भयो भन त सिजना? बच्चा थाहा छैन।
बाटो लागेको।
के हौ खै बिर्सिगयो हौ। खेतको यस्तो यस्तोमा हुन्छ।
तितै खानु मन लाग्यो भने चाहिँ त्यसको तितेको तिर्सना मेटाउन खान्छ होइन यो मान्छेले।
यो राम्रो चिज हो क्या।
सिरु यस्तो भएछ। हाम्रो चाहिँ अहिले यहाँ खाजा खानलाई बसेका छौँ। थोरै थोरै, कोही मोमो, कोही थुक्पा, कोही के कोही के खाने भन्ने प्लान छ हाम्रो चाहिँ।
अन्डा छ दाइ?
अन्डा त उसीमै पर्छ।
होइन, उयो गरिदिनु न,
पोच कस्तो छ, कस्तो छ खानेकुरा? मिठो छ, मिठो छ।
चम्चा तामा नि त्यहाँ।
आमामामा हेर धम्माधम कस्तो ननस्टप।
मोमोको झोल पास गरिदिनु।
खोइ त चम्चा कहाँ?
बाउ मिठो रहेछ।
यो चाहिँ मेरो।
अहिले चाहिँ अम्लेट
हेर भने फेरि मार्छ नि मलाई। होइन, तिमी उयो गर न, क्यामेरामा नहेर न, क्यामेरामा चाहिँ हेर्नै होइन ल सोध्ने।
खान लागेको। हेलो हेलो, कस्तो हुँदैछ? नाइस हो। हेलो हेलो, कस्तो कस्तो मिठो? ओके, अब खाइन्छ है दममा दम। डल्ले खोर्सानी पनि छ।
खाना खाइसकेपछि चाहिँ फेरि हामी हाम्रो गन्तव्यतर्फ लाग्यौँ। हाम्रो गन्तव्य चाहिँ आजको गन्तव्य चाहिँ थियो काठमाडौँसम्मको। सो हामी चाहिँ यसरी कोशी तरेर लाग्यौँ। सरर वरिपरिको पहाड अनि धमिलो खोला हेर्दै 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 हामी अगाडि बढ्दैछौँ। देख्न सक्नुहुन्छ यो रमाइलो दृश्यहरू। कतै हरियाली छ भने कतै चाहिँ सुकेको भित्ता पाखाहरू छ। त्यो पाखाहरूमा पनि पहिरो खसेर पुरै पहिरो गएर सेताम्मे भएको छ। यसलाई यो नजारालाई हेर्दै हामी चाहिँ गफ गर्दै अगाडि बढेका छौँ। सो हजुरहरूलाई जे जति देखाउन सक्छु म त्यो देखाउँदैछु, हेरेर साथ दिनुहोला। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम डेन्जर ठाउँमा एकजना दाई अथवा भाइको हुनुहुन्छ, यसरी बसिरहनु भएको थियो। मलाई चाहिँ भित्रभित्र डर पनि लागिरहेको थियो, किन यो भाइ यसरी बस्नुभयो होला यो ठाउँमा भनेर एकदम सोच्दै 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 फेरि हाम्रो गन्तव्य अगाडि बढायौँ। र विशेष गरी म गाउँ जानुको विशेष उद्देश्य भनेको चाहिँ हाम्रो आङ्कु हाङकाकाको बिहेको लागि नै हो। सो गइयो अनि एकदम रमाइलो भयो। जस्तो सोचेको थिएँ मैले त्यस्तै नै मैले त्यहाँ गएर रमाइलो गर्न पाएँ। अनि त्यसपछि विशेष गरी धन्यवाद मेरो चेलीकोमा अनि दिक्कु अनि सब फ्यामिली, काकीहरू अनि त्यसपछिबाट काकाहरू अनि त्यसपछि फुपूहरू अनि त्यसपछि मेरो दाजु अनि भाउजू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मलाई यति धेरै माया गरिदिनु भयो। अनि वाउ, म यति धेरै खुसी छु। अनि अब मनभरि चोट पीडा बोकेर फर्कनु त छँदैछ आफ्नो ठाउँ होइन। अब जन्मेको हुर्केको त उता पहाडमै हो म, र हामी पछि झरेको हो काठमाडौँ। त्यही पनि एकदम धेरै मिस गर्छु गाउँलाई चाहिँ। अनि त्यो गाउँमा बिताएको त्यो मेरो बालापनहरू यति धेरै झल्केको थियो, यति धेरै मिस गरेको थिएँ, फेरि जिउन पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद युङ्नु। सो साथीहरू, फाइनली हामी चाहिँ रोसी खोला आइपुगेका छौँ र देख्न सक्नुहुन्छ रोसी खोलाको चाहिँ हामी यो के भन्छ बिचमा एकदम साइडमा थियो रोड। त्यो रोड चाहिँ पहिला बाढी आउँदाखेरि यहाँनिर ठुलो पानी परेको बेलामा बाढी आउँदाखेरि सबै रोडदेखि लिएर घरहरू सबै भत्काएको लगेको थियो नि त बाढीले। त्यही भएर अहिले चाहिँ हामी खोलाको बिचमा बाटो निकालेको छ, त्यही भएर यो बाटो हिँड्नुपर्ने हुन्छ। र तपाईँहरू पनि कतै ट्राभल गर्दै हुनुहुन्छ यो बाटो भने चाहिँ मजाले कृपया बुझेर मात्र हिँड्नुहोला। पानी परेको समयमा यो बाटो हिँड्न सेफ चाहिँ छैन होइन, किनभने यो चाहिँ एकदम खोलाको बिचबाट अहिले हिँडिरहेको छौँ नि त हामी पनि। देख्न सक्नुहुन्छ पर पर भित्ताको पर भित्तामा रोड थियो, त्यो रोड चाहिँ सबै बगाएर लगेको थियो। अनि त्यही भएर अझै पनि यो बाटो निर्माण चाहिँ भइसकेको छैन, गर्दै चाहिँ हुनुहुन्छ होला जहाँसम्म लाग्छ, तर भइसकेको छैन नि त। त्यही भएर यो बाटो हिँड्दाखेरि चाहिँ अलिकति ध्यान पुऱ्याएर हिँड्नु होला।
के गर्छ? लाग्छ नि क्यामेरा फोनहरू हेर्दिनँ त्यही भएर।
देख्न सक्नुहुन्छ नि हजुरहरूले हामी कस्तो बाटो हिँडिरहेको छौँ भनेर, खोलाको बिचमा हिँडिरहेको छौँ। अनि देख्न सक्नुहुन्छ अगाडि स्टुडेन्टहरू पनि आइरहनु भएको छ। अनि यस्तो बाटोमा चाहिँ अब ठुलो पानी पर्दाखेरि त यहाँ बाढी आउँछ। अनि त्यो बेलामा चाहिँ यताको स्टुडेन्टहरूको चाहिँ अब पढाइ नै रोकिने भयो नि त होइन। अब त्यही भएको कारणले गर्दाखेरि मैले चाहिँ यो अब जो जसले रोड बनाउनुहुन्छ, नेपाल सरकार अथवा कसैले कसले बनाउनुहुन्छ, उहाँहरूलाई चाहिँ आग्रह गर्न चाहे चाँडोभन्दा चाँडो यो रोसी खोला चाहिँ खोलाको बाटो चाहिँ निर्माण गरिदिनु होला, अथवा केही होला नि त, अप्सनहरू त केही होला नि त, त्यही भएर त्यो गरिदिनु भए अझ बेस्ट हुन्थ्यो कि भन्ने जस्तो लाग्छ मलाई।
आजको हाम्रो टिमको मुखियाजी चाहिँ यता हुनुहुन्छ। मुखियाजी
Yes, it is.
जिस्काउँदैछ यहाँ भदैनीले चाहिँ फुपूलाई हबिबी कम टु दुबई भनेर, तर ऊ हबिबी कम टु दुबई चाहिँ होइन, ऊ चाहिँ मुखिया हो आजको।
त्यही भएर जाम परेन।
कसो गर्दै आयौ तिमी?
राम्रै भएको भए के गर्छौ क्या? केही जाँदैन त यत्तिकै
बेहोस बेहोस हुनु चाहिँ खोजेको अरे के,
के रे?
बेहोस बेहोस हुनु चाहिँ खोजेको, तर झन्डै झन्डै पाकेको नि।
बेहोस तपाईँको
आम्मामा कहाँ साह्रो गर्मी आम्मामा।
म त बेहोस बेहोस हो।
मुखिया र बिहोस बिहोस भयो अरे मुखियाजी। के छ आज हाम्रो काकीजीको हालखबर? राम्रो छ।
चस्मा लाउ भन्छ।
साइली काकीको यस्तो छ भने काइली काकीको त फेरि बेहोस बेहोसमा हुनुहुन्छ। म झन् त्यस्तै बेहोस बेहोसमा चाक दुख्यो। हामीले यहाँ पैसा दिएको कि नदिएको? दिएको छैन सोधौँ है।
पैसा देऊ,
ए
किनभने गैँडाले अघिदेखि पैसा दिन रहर गरेको, त्यही भएर मैले उसलाई समोसा लिनु पठाएको क्या।
हामी आएको गाडी चाहिँ यो हो, गाडी नम्बर रहेको छ 54 जी
5402।
न एक ज भनेर पनि भन्नुपर्छ क्या।
02 ना 1 ज 5402 मा चाहिँ हामी, यो चाहिँ हाम्रो एरोप्लेन हो। आजको पाइलट हुनुहुन्छ उहाँ भाइ, यो कालो चस्मा घाँटीमा चस्मा बोकेर। अनि आजको को पाइलट हुनु
म युङमा
को पाइलट हुनुहुन्छ आजको युङनाहाङमा मामफाङज्यू सरदार, साथै को पाइलट आजको
म नभए त क्या को पाइलटको भूमिका कति हुन्छ क्या।
ठुलो छ हो। ए लगाऊ है, त्यो भएन भएन कि यो लक।
सो फाइनली साथीहरू, हामी चाहिँ काठमाडौँ टेक्न टेक्न लाग्यौँ है। सो खुसी छौँ एक प्रकारले, किनभने यति लामो ट्राभल गरेर आइयो अनि रोसी खोला पार गर्नलाई ठ्याक्क 2 घन्टा 2.5 घन्टा जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ। अनि हजुरहरूले देख्न सक्नुहुन्छ, वा अब चाहिँ काठमाडौँ आइपुग्न लाग्यो भन्ने सिग्नल देखिसक्नु भएको होला हजुरहरूले। वरिपरि यहाँनिर चट्ट ठुल्ठुला बिल्डिङहरू। सो त्यही भएर म पनि एकदम खुसी खुसी छु। अनि मैले खासमा यो भिडियो बनाउनुको मेन उद्देश्य भनेको चाहिँ, अहिले बनाउनु मेन उद्देश्य भनेको चाहिँ पर देख्न सक्नुहुन्छ आकाश एकदम ओरेन्ज ओरेन्ज कलरको भएको होइन। सो मलाई चाहिँ यस्तो मैले उयोहरू देखेँ भने चाहिँ मलाई वाउ लाग्छ क्या, एकदम दिल खुस हुन्छ, दिल गार्डन गार्डन भइहाल्छ कि मेरो। अनि म भिडियो लिइहाल्छु। कस्तो त्यो चाहिँ यहाँ चाहिँ झन् अझ वाउ छ कि, यहाँ चाहिँ जङ्गलमा आगो लागेको जस्तै देखिरहेको छ कि ऊ। सो मलाई चाहिँ त्यही भएर मैले लिइहाल्छु, यस्तो देख्ने बित्तिकै भिडियो त लिइहाल्ने हो। मलाई चाहिँ कस्तो, मलाई चाहिँ नेचरहरूसँग एकदम म एकदम नेचर लभर हो। सो मलाई नेचरहरू एकदम मनपर्छ। अनि त्यही भएर म यस्तो देख्ने बित्तिकै कस्तो मेरो मनै फुरुङ्ग हुन्छ कि। सो म भिडियो लिइहाल्छु। हुनसक्छ हजुरहरूलाई मन नपर्न सक्छ, त्यही पनि अब मेरो लागि भए पनि हेरिदिनु होला भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। टाटा बाई बाई सेवा, फेरि अर्को भिडियोमा भेटौँला।